अहिले रसियाका 11 सहरहरूमा गरेर फिफा विश्वकप 2018 सुरु हुँदैछ जुन 14 देखि जुलाई 15 सम्म हैन। हजुरहरू कुन देशलाई सपोर्ट गर्दै हुनुहुन्छ? हजुरदेखि सुरु गरौँ।
फ्रान्स।
हजुर, हजुर,
मेरो त स्पेन। स्पेन। अर्जेन्टिना।
केही भन्नै पर्दैन, रोनाल्डोको देश पोर्चुगलै हो नि।
म चाहिँ ब्राजिलको।
अनि हजुर?
अर्जेन्टिना।
अर्जेन्टिना।
म अर्जेन्टिना।
अर्जेन्टिना।
अर्जेन्टिना। अर्जेन्टिना हो।
म ब्राजिल।
ब्राजिल है।
हामी अर्जेन्टिना।
अब मेसीको फ्यान भएर अर्जेन्टिना नै सपोर्ट गर्छु।
अनि हजुरहरू कुन देशलाई सपोर्ट गर्दै हुनुहुन्छ?
म चाहिँ बेल्जियम। म चाहिँ पोर्चुगल।
अनि हजुर?
सेम त्यही हो।
पोर्चुगल। हजुर। हजुरहरू कुन देशको सपोर्ट हुनुहुन्छ?
अर्जेन्टिना।
हजुर, अर्जेन्टिना। अनि हजुर?
म खासै फुटबलको त त्यस्तो साह्रो फ्यान त होइन, तर अर्जेन्टिनाको पनि।
अर्जेन्टिना है।
ब्राजिल।
ब्राजिल। अनि हजुर?
अर्जेन्टिना।
ब्राजिल।
मेरो चाहिँ फेभरेट भने क्रिस्टियानो रोनाल्डो।
क्रिस्टियानो रोनाल्डो भनेपछि पोर्चुगलको फ्यान हुनुहुन्छ।
पोर्चुगल।
अनि हजुर?
म पनि पोर्चुगल हो। म चाहिँ उसको वान अफ
म नि पोर्चुगल सेम।
हजुरहरू कुन देशलाई सपोर्ट गर्नुहुन्छ?
मैले त्यस्तो सपोर्ट गर्ने त खासै छैन, फुटबल हेर्न इन्ट्रेस्ट लाग्छ होइन, म फुटबल हेर्छु पनि, जसले जित्छ उसमा ताली पड्काउनु बस्छु।
म त अर्जेन्टिना।
म चाहिँ जर्मनको ठुलो फ्यान।
जर्मन।
म नेदरल्यान्ड्सलाई। डच। म अर्जेन्टिना।
अर्जेन्टिना।
म यो वर्ष ब्राजिलको छु।
ब्राजिलको है। ब्राजिलको कुन खेलाडी मनपर्छ हजुरलाई?
नेमार।
नेमार। ब्राजिल टिमबाट खेल्ने खेलाडीहरूमध्ये कुन पोजिसनबाट खेलेका खेलाडीहरू बढी रुचाउनुहुन्छ हजुर?
म डिफेन्सबाट मार्सेलो, अनि त्यही स्ट्राइकरबाट त्यही नेमार।
नेमार है। अनि विश्वकप फुटबल अब हजुर चाहिँ कस्तो प्लान बनाएर हेर्ने सोचमा हुनुहुन्छ?
कस्तो प्लान
भन्नाको मतलब चाहिँ घरमै बसेर हेर्ने सोच बनाउँदै हुनुहुन्छ या साथीहरूसँग मिलेर हेर्ने सोच बनाइराख्नु भएको छ, के छ?
सोच त साथीहरूसँग मिलेर बसेर सँगै सबैजना रमाइलो गर्दै।
हजुर हजुर। अनि अब म हजुरलाई एउटा जर्सीको फोटो देखाउँछु होइन, त्यो कुन देशको जर्सी हो भनेर हजुरले चाहिँ चिन्नुपर्ने हुन्छ है त। यो कुन देशको जर्सी होला?
यो कोलम्बिया न म्याक्सिमा एउटाको हुनसक्छ।
यसको ऊ भनौँ न ट्युब ठिक चाहिँ के हो हजुरको फाइनल गर्नु के हो?
होइन यो कोलम्बिया जस्तो लाग्यो।
कोलम्बिया है। यसको सही एन्सर चाहिँ भएन है त। यसको सही एन्सर हो मेक्सिको है। मेक्सिको जर्सी हो यो है। हामीलाई जानकारी दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
अर्जेन्टिनाको कुन खेलाडीको खेल मनपर्छ हजुरलाई?
मेसी।
मेसी है। अब हजुरलाई?
मलाई नेमारको।
नेमार। कुन पोजिसनबाट खेलेका खेलाडीहरू हजुरलाई धेरै मनपर्छ?
मलाई फरवर्डबाट।
हजुर?
फरवर्ड।
फरवर्ड। अनि
फरवर्ड, डिफेन्स, मिड।
हजुरलाई दुइटै। अनि अब कुरा गरौँ हजुरहरू यसपालिको विश्वकप कसरी हेर्ने प्लान बनाइराख्नु भएको छ?
साथीहरूसँग बसेर ग्यादरिङ गरेर हेर्ने प्लान भइरहेको छ।
अनि हजुरको?
हाम्रो त साथीहरू हो, अब बानेश्वरमा पनि अब प्रोजेक्टरहरू ल्याएर गर्ने हो। अनि सेमी फाइनलहरूदेखि अब राउन्ड अफ 18देखि 16देखि चाहिँ बासा नेपालले पनि अर्गनाइजेसन गर्छ होला, त्यहीँ गएर हेर्ने हो।
अनि अब हजुर ब्राजिलको सपोर्टर हुनुहुन्छ अनि हजुर चाहिँ अर्जेन्टिनाको सपोर्टर हुनुहुन्छ होइन। यसपछि होइन यो त हजुरहरूको सपोर्ट एउटा त छँदैछ, तर यसभन्दा पछि हजुरहरू कुन देशलाई सपोर्ट गर्नुहुन्छ?
म पोर्चुगल।
पोर्चुगल। अनि हजुर?
म त अर्जेन्टिना।
अर्जेन्टिना। पछि अपवादमा कुन छ?
पछि पछि त अब बादमा त अर्जेन्टिनालाई नै सपोर्ट गर्छु।
होइन, त्यसपछिको चाहिँ कुरा गरे।
Second option.
Second option.
Second option त अब भयो भने स्पेनलाई गर्ने हो।
स्पेन। म अब हजुरहरूलाई मोबाइलबाट एउटा फोटो देखाउँछु होइन, जर्सी देखाउँछु, त्यो जर्सी कुन देशको हो भनेर हजुरले चिन्नुपर्ने हुन्छ है त।
साउदी अरेबिया होला।
नयाँ अहिले अपकमिङ दुईवटा देश जस्तो लाग्छ, त्यसैको होला सायद।
साउदी अरेबिया। यसको एन्सर चाहिँ भएन है, यसको मिलेन। मेक्सिको जर्सी हो है त यो। धेरै जानकारी दिनुभयो हामीहरूलाई, धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद।
धन्यवाद।
अर्जेन्टिनाभित्रको कुन खेलाडीको खेल मनपर्छ हजुरहरूलाई?
Messi.
Messi.
Lionel Messi.
Messi favourite, all time favourite Messi.
ब्राजिलभित्र?
मेरो नेमार र मार्सेलो।
नेमार र मार्सेलो। अब यस विश्वकपमा हजुरहरू कसरी हेर्ने प्लान बनाइराख्नु भएको छ?
हामी त युट्युब अनलाइनबाट।
युट्युब अनलाइन भन्दा पनि घरमै बसेर हेर्ने प्लान छ बाबा मम्मीको साथ, अथवा साथीहरूसँग हेर्ने प्लान बनाइराख्नु भएको छ, के छ?
साथीहरूसँग रमाइलो हुन्छ नि त।
साथीहरूसँग रमाइलो हुन्छ, उहाँहरूसँगै मिलेर हेर्नुहुन्छ। अनि हजुर?
साथीहरूसँग एकदम रमाइलो हुन्छ।
अनि हजुर?
अहिले त फ्यामिलीमै हो, फाइनलमा जित्यो भने चाहिँ, फाइनलमा गयो भने चाहिँ अब यतै आएर हेर्न मन लाग्छ।
अनि हजुर?
म चाहिँ अहिले के अरे फ्यामिली भन्दा नि साथीहरूलाई
साथीहरूसँगै है। हुन्छ, अब यस विश्वकपमा कुन देशले जित्ला जस्तो लाग्छ हजुरहरूलाई?
मलाई योभन्दा अघिल्लो पटकको वर्ल्ड कपमा चाहिँ अर्जेन्टिना सेमी फाइनलसम्म पुग्न सफल भएको थियो होइन?
योभन्दा अगाडिको वर्ल्ड कपमा अर्जेन्टिना फाइनलसम्म गएको थियो, जर्मनसँग भिडेको थियो है त।
फाइनलसम्म जर्मनसँग भिडेको थियो र अहिलेको उसको समग्र खेललाई हेर्दाखेरि अहिले पनि अर्जेन्टिना फाइनलसम्म पुग्न सक्छ, फाइनल पनि जित्छ जस्तो लाग्छ मलाई।
जित्छ नै जस्तो लाग्छ हजुरलाई? अनि हजुरलाई?
हजुर, मलाई नि जित्छ जस्तो लाग्छ।
अर्जेन्टिनाले जित्छ जस्तो लाग्छ।
अर्जेन्टिनाले जित्छ।
मलाई चाहिँ स्पेन र अर्जेन्टिना फाइनलमा जस्तो लाग्छ होइन, तर जित्ने चाहिँ अर्जेन्टिना हो।
फाइनल चाहिँ स्पेन र अर्जेन्टिना जान्छ जस्तो लाग्यो। अनि हजुरलाई?
अभियसली ब्राजिल हो, किनकि ब्राजिलले योभन्दा अघिको लिगहरूमा नि नहाली एकदम राम्रो के अरे प्रदर्शन देखाइरहेको छ, त्यही भएर अभियसली ब्राजिल।
अब हामी कुरा गरौँ, हजुरहरूलाई एउटा म मोबाइलबाट जर्सी देखाउँछु होइन, त्यो जर्सी कुन देशको हो भनेर हजुरहरूले चिन्नुपर्ने हुन्छ है त। हजुरबाट सुरु गरौँ, यो कुन देशको जर्सी होला?
यो ब्राजिलको हो कि?
ब्राजिल है। एन्सर यसको म लास्टमा भन्छु है एकैचोटि।
नाइजेरिया।
नाइजेरिया। अनि हजुर?
हो, नाइजेरिया हो।
नाइजेरिया। अनि हजुरले के भन्नुहुन्छ?
हो, सेम सेम
सेम है। तर यसको एन्सर चाहिँ मिलेको छैन है, त्यो मेक्सिको जर्सी हो है त। हुन्छ, हामीलाई जानकारी दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।
हजुर, thank you sir.
अनि अर्जेन्टिनाको कुन खेलाडीको खेल मनपर्छ हजुरहरूलाई?
मेसी।
मेसी।
Messi same. मेसीको कुन एङ्गलबाट खेल्या भनौँ न, कुन उसबाट खेल्या मनपर्छ हजुरहरूलाई खेल?
मेसी रफ खेल्दैन, नेचुरल गेम खेल्छ नि त आफ्नो, त्यही विशेष लाग्छ,
हजुर, त्यही मन लाग्छ है। अनि हजुरहरूलाई? त्यही। यस विश्वकप कसरी हेर्ने प्लान बनाइराख्नु भएको छ, के छ प्लान?
अब साथीभाइहरूसँग बसेर टक्क त्यही हो,
साथीभाइहरूसँग बस्ने, रमाइलो गर्ने, गेम हेर्ने,
त्यही हो।
सुरुदेखि नै साथीहरूसँग मिलेर हेर्ने सोचमा हुनुहुन्छ या सुरुमा चाहिँ घरमा बसेर हेर्ने अनि पछि चाहिँ साथीहरूसँग मिलेर प्रोजेक्टहरूमा हेर्ने प्लान के छ यस्तो?
अब सुरु सुरुमा त घरमै हेर्ने, अनि त्यसपछि अब रमाइलो बढ्दै जान्छ नि त, अब आफ्नो टिमले जित्दै जान्छ, अनि त्यसपछि चाहिँ अब
रमाइलो बढ्दै जान्छ। अर्जेन्टिनाको गेम भयो भने स्पेसल हेर्ने नि त आफ्नो तरिकाले।
अनि अब कुरा गरौँ हामी बेल्जियम हजुरलाई किन
फेभरेट प्लेयर भएर?
फेभरेट कुन छ हजुरको फेभरेट?
फेर्नान्डो 7।
अनि हजुरको?
मेरो चाहिँ क्लबमा बार्सिलोना हो, किनकि अब मेसी नै मेरो फेभरेट पहिल्यैदेखि नै हो। अनि अहिले अर्जेन्टिना कन्ट्री पनि मेसी भएको कारणले अर्जेन्टिना नै लिएको।
हजुर हजुर। अनि अब म एउटा मोबाइलबाट एउटा देखाउँछु फोटो, जर्सीको फोटो देखाउँछु, त्यो जर्सीको चाहिँ फोटो हजुरहरूले चिन्नुपर्ने हुन्छ है त। पहिला हजुरलाई सोध्छु म, यो कुन देशको जर्सी हो?
खोइ पोर्चुगलको हो त्यो त।
पोर्चुगल है। अब हजुरलाई पनि म सोध्छु, यो कुन देशको जर्सी हो?
बेल्जियमकै हो क्या?
बेल्जियम है, भएन यसको एन्सर चाहिँ जापान, मेक्सिको हो है। हजुर हुन्छ, धेरै धेरै धन्यवाद छ हजुरहरूलाई।
Thank you.
पोर्चुगलको कुन खेलाडी मन पराउनुहुन्छ?
ए त्यो त अब क्रिस्टियानो रोनाल्डो।
क्रिस्टियानो रोनाल्डो है। अनि हजुरले?
त्यही हो,
क्रिस्टियानो रोनाल्डो। अब कुरा गरौँ, गेमभित्र कुन पोस्टबाट खेलेका खेलाडीहरू बढी रुचाउनुहुन्छ हजुर?
पोजिसन भन्नुभएको?
हजुर।
मलाई चाहिँ मिडफिल्डरहरू चाहिँ एकदम तिनीहरूसँग चाहिँ अब
हजुर मिडफिल्डर किनभने रोलहरू धेरै इम्पोर्टेन्ट क्रुसियल हुन्छ नि त।
हजुर, मिडफिल्डरबाट भन्नुभयो, तर रोनाल्डो त फेरि स्ट्राइकरबाट खेल्ने हुन्छ, के छ किन?
होइन, त्यो अब यस्तो हो, अब पोजिसन भन्दाखेरि चाहिँ मलाई चाहिँ मिडफिल्डर होइन, प्लेयरको पोटेन्सियलिटी हेरेर उसको चाहिँ हुन्छ नि त्यो खेल्ने स्किलहरू एबिलिटीहरू हेर्दाखेरि चाहिँ त्यो रोनाल्डो मन पर्न लाग्यो।
हजुर, अनि हजुरलाई?
हजुर त्यही हो मेरो।
हस्, धेरै धेरै धन्यवाद छ हजुर।
हस्, thank you so much. Thank you so much.
हजुरहरू यसपालि विश्वकप फुटबल चाहिँ हजुरहरू कसरी हेर्ने सोच बनाइराख्नु भएको छ, प्लान के छ? घरमै हेर्ने छ या साथीहरूसँग मिलेर?
साथीहरूसँग
मिलेर है। हुन्छ, म एउटा हजुरहरूलाई जर्सी देखाउँछु होइन, त्यो जर्सी चाहिँ कुन देशको हो भनेर हजुरहरूले चिन्नुपर्ने हुन्छ है त। यो कुन देशको जर्सी?
ओ के अरे पोर्चुगलको के त? पोर्चुगल हो कि स्पेन हो, दुईटामा एउटा हो।
स्पेन होला कि?
कुन हो?
स्पेन।
पोर्चुगल।
पोर्चुगल। हजुरको चाहिँ मिलेन है, हजुरको चाहिँ पोर्चुगलकै हो है त। हुन्छ, धेरै धेरै धन्यवाद छ जानकारीको लागि।
Thank you.
ब्राजिलको कुन खेलाडीलाई मन पराउनुहुन्छ?
नेमार।
नेमार। अनि हजुर?
हजुर, मेसी।
नेमार। नेमार है। अब कुरा गरौँ, हामी एउटा फोटो देखाउँछौँ है मोबाइलबाट। त्यो फोटोको चाहिँ हजुरहरूले जर्सी छ, जर्सीको चाहिँ फोटो चिन्नुपर्ने हुन्छ कुन देशको भनेर है त। म हजुरदेखि सुरु गर्छु। यो कुन देशको जर्सी हो? थाहा भएन है।
कहिले नदेखा त।
हजुर नै भनिदिनुहोस् फेरि, यो कुन देशको?
नाइजेरिया हो कि?
नाइजेरिया। हजुरले भनिदिनुहोस्।
नाइजेरिया होइन। यस्तो खै थाहा भएन।
थाहा भएन है। देश भनेको यो जर्सीको देश भनेको चाहिँ मेक्सिको है त।
मेक्सिको। ए
हस्, धेरै धेरै धन्यवाद छ हजुरहरूलाई हाम्रो जानकारी दिनुभएको लागि।
Thank you, धन्यवाद।
हजुरहरूले अब विश्वकप जुन 14बाट जुलाई 15सम्म आयोजना भइरहेको छ रसियाका 11 सहरहरूमा होइन, यसको प्लान कब हेर्ने, यसको प्लान चाहिँ कसरी बनाउँदै हुनुहुन्छ?
अब यसको प्लानको बारेमा
घरमै हेर्ने सुरुमा हुनुहुन्छ या बाहिर साथीहरूसँग
मिलेर?
खास भन्दाखेरि म चाहिँ वैदेशिक रोजगारको लागि चाहिँ गर्छु है। म दुबईमा बस्छु होइन। मेरो चाहिँ दुबईमा चाहिँ आफ्नै क्लब छ कि, म चाहिँ स्पोर्ट्स क्लबको चाहिँ बार सुपरभाइजर हो। त्यसमा चाहिँ हामीले अनेक किसिमका के अरे जस्तो प्राइस विकली 3 or 4 time चाहिँ हाम्रो त्यो प्रोग्राम भइरहेको हुन्छ कि, जस्तो अब यो टुर्नामेन्टहरू, युरोपियन च्याम्पियनसिपहरू भइरहेको हुन्छ। त्यसमा चाहिँ सायद म चाहिँ उहीँ बिजी हुन्छ होला, किनभने हामीले फुल स्क्रिनमा देखाउँछौँ होइन, 10वटा मिनिमम पनि 10वटा स्क्रिनमा देखाउँछौँ हामीले स्पोर्ट्स होइन। म चाहिँ सायद उहीँ हेर्छु, किनभने मेरो जब पनि त्यहीँ नै हुन्छ होइन। म चाहिँ मेरो चाहिँ त्यही प्लान छ।
अनि हजुरको प्लान के छ?
मेरो प्लानिङ भनेको त्यही हो, अब समय निकालेर अब साथीहरूसँग हेर्ने चाहिँ प्लानिङ छ, जस त्यही प्लानिङ छ।
हामी एउटा फोटो देखाउँछौँ मोबाइलबाट है, हजुरहरूले चाहिँ त्यो देशको जर्सी छ हामीसँग, त्यो देशको जर्सी चाहिँ हजुरहरूले चिन्नुपर्ने हुन्छ है त।
भर्खर भर्खरको बच्चा चाहिँ आइज आइज।
यो कुन देशको जर्सी हो?
कहाँ बस्छ अरे? कुन ठाउँ बस्छ? कुन चाहिँ मन्दिर? त्यो बाबाजीहरू हो।
कुन देशको होला त खै?
बाहिर सुत्ने त?
मिल्छ।
मेक्सिको जस्तो लाग्छ मलाई चाहिँ।
मेक्सिको। हजुरलाई?
मलाई पनि त्यही हो।
मेक्सिको है, मेक्सिकोकै जर्सी हो यो है। हजुरहरूले सही एन्सर दिनुभयो, धेरै धेरै धन्यवाद छ हजुरहरूलाई जानकारीको लागि।
धन्यवाद हजुर।
धन्यवाद।
अब हामी कुरा गरौँ हजुरहरूलाई आफ्नो देशबाट कुन पोजिसनमा खेलेका खेलाडीहरूको खेल मनपर्छ?
मिडफिल्डमा पोग्बा।
हजुर। अनि?
हजुर, मलाई पनि विङबाट एसेन्सियो बेला बेला खेलेको।
किपर डेगा।
मेरो त मेसी नै विङ्गरबाट।
डिफेन्समा पेपे, स्ट्राइकर रोनाल्डो।
अनि हजुरहरूको यसपालिको फिफा विश्वकप कसरी हेर्ने प्लान बनाइराख्नु भएको छ?
हजुर, अब ग्रुप स्टेज त
हजुरबाट सुरु गरौँ।
साथीहरूसँगै सँगै बस्छ।
साथीहरूसँग है।
ग्रुप स्टेज चाहिँ आफ्नै आफ्नै तालमा हो, त्यसपछि राउन्ड अफ 16देखि चाहिँ साथीहरूसँग।
मेरो पनि त्यही हो, साथीहरूसँग यही सङ्कटा क्लबले अर्गनाइज गर्दैछ।
त्यही हो।
प्रोजेक्टरमा हेरिन्छ रातिको म्याच चाहिँ, दिउँसोको 5 बजीसम्मको चाहिँ घरमै हेरिन्छ।
अनि अब म एउटा हजुरहरूलाई एउटा जर्सी देखाउँछु होइन, त्यो जर्सी चाहिँ हजुरहरूले चिन्नुपर्ने हुन्छ है त। लास्टमा एन्सर मिल्यो या मिलेन म पछि मात्रै भन्छु है त। यो कुन देशको जर्सी हो?
मेक्सिको।
मेक्सिको नै हो।
मेक्सिको।
मेक्सिको
है। सबैले एन्सर मिलाउनु भयो है, धेरै धेरै धन्यवाद छ। अनि हामीलाई जानकारी पनि दिनुभयो, धेरै धेरै धन्यवाद त्यसको लागि।
धन्यवाद।